हेलो साथीहरू, ल हेर्नु हाम्रो अमाजु दिदी आइपुग्नु भयो, तिहार लाग्यो है। है त डोको बोकेर कसैले ल्याउनु भएको छ माइतीमा। यहाँ चाहिँ जक्खर भाले छ है, यहाँ फेरि 5 किलो 6 किलोको भाले छ। यहाँ डोको बोकेर आइपुग्नु भयो हाम्रो अमाजु चाहिँ। ल थकै लागेर थकै मेट्नु भएको छ है त। हेलो साथीहरू, दर्शन सबैजना आरामै हुनुहुन्छ होला है त। म पनि आरामै छु साथीहरू। आज चाहिँ भाइ तिहारको दिन, भाइटिकाको शुभकामना गर्छु र आज म बिहान उठेर काम सुरु भइसकेको छ साथीहरू। यो चाहिँ मेरो छोरी हो, ऊ चाहिँ 4 बजे उठेर नुहाइ धुवाइ गरेर घरको काम सबै सकेर आएको छ साथीहरू।
सुन्छ अरे।
मैले साथीहरू अनि मैले फेरि मासु भुट्न लगाइराखेको है। मैले मासु फेरि अड्कल गर्न सक्दिनँ कति पकाउने भनेर, अनि सबै पकाउने चाहिँ भाँडामा अट्दैन। अनि हामी चाहिँ कतिजना छौँ मान्छेहरू भनेर मान्छेको हिसाबले चाहिँ मैले चाहिँ यो ठुलो जेठाजुलाई भन्दै, अनि पछि फेरि अर्को भाग चाहिँ यो फेरि छोराले अलि थोरै खान्छ भनेर ठुलो जेठाजुको छोरालाई, अनि यो फेरि काइँलो जेठाजुलाई, काइँलो जेठाजु अलि धेरै खानुहुन्छ है भनेर फेरि काइँलो जेठाजुलाई झिकेँ मैले है। अनि फेरि यो फेरि काइँलो जेठाजुको छोरोलाई, अनि यो फेरि अमाजुको लागि, अनि फेरि यो फेरि छोरीको लागि है, अस्मिताको लागि, अनि यो फेरि पर्समको लागि है, पर्समको लागि, अनि यो फेरि परमिसाको लागि, अनि यो चाहिँ मेरो लागि भनेर मैले चाहिँ सबैको भाग लगाएर राखेँ। ल अब पुग्यो है साथीहरू भनेर मैले चाहिँ सबैको नाम लिएर मासु चाहिँ अड्कलेको थिएँ साथीहरू है। ल मेरो भयो है भनेको थिएँ। अनि फेरि सुकु दिदीलाई छोडिएछ, सुकु जेठानीलाई, फेरि सुकुको जेठाजुलाई है यो भनेर मैले चाहिँ रेडी बनाएँ है साथीहरू। ल साथीहरू, अब चाहिँ मैले यहाँ पोक पकाउन लागिसकेको छु। यहाँ चाहिँ मैले चाहिँ आगोमा पकाउँछु साथीहरू। आगोमा पकाएको खानेकुरा एकदम मिठो लाग्छ, ग्यासको पनि बचत हुन्छ साथीहरू, छिटो पनि हुन्छ है त। साथीहरू मैले चाहिँ यहाँ चिया बनाउँदैछु। अब भाइटिका भएपछि मात्रै खाना खाइन्छ, त्यही भएर म त खाए पनि हुन्छ, म लगाउने मान्छे त। अनि हाम्रो अमाजुले र नानीले चाहिँ टिका पछि मात्रै खाना खाने भएकोले यहाँ चिया बनाउन लागेको छु चिया। अनि मेरो चाहिँ घर यस्तो छ है, लतालिङ्ग छ, लतालिङ्ग छ साथीहरू। मेरो छेउ यहाँ चाहिँ टिक्का परेर बसेकी छन् साथीहरू। यहाँ चाहिँ मैले हर्दी सब्जी बनाएको छु। यहाँ चाहिँ दुना टोपरी गाँस्न लाउनु भएको छ मेरो सानो चाहिँ आमाजुले यो टिकाको लागि। लुरी गुड मर्निङ। दिदीबहिनीको कल गरेको भिडियो राखिदिनु पऱ्यो कि यहाँ है। दिजु के अरे गुई हो। अनि
यो छेरपाती हो।
यस्तो के पहिला पहिला हामी बोलाउँदाखेरि ए गुया काले ए फुपूलाई के अरे
म यहाँले हो क्या है
अँ
फुपूलाई उस होला नि।
कोब्री
को कोब्री, मेरो नाम कोब्री हो कि सानोको?
हो।
अँ दिजूको नाम फेरि काली हो कि?
ए ठुलो फुपूको नाम नि काली
हाँसेको नानी।
अँ
अनि फेरि ठुलो फुपू फेरि काली।
ए कोब्री दिजूमा खालि ए गौरी आउँछ बेसी रिसाउँथेँ म गौरी होइन, गौरी झन् भगवान्को नाम हो गौरी शङ्कर भन्थेँ हजुर मलाई। गौरी गौरी भनेको त राम्रो हो, गौरी भनेको त गौरी शङ्कर भगवान् हो निको।
पहिला सानो भेनाले ए कपडी भन्थ्यो, अनि फेरि दिदीले फेरि ए काडी भन्ने, कति हँसाउँथ्यो।
म त बिहा हुने बित्तिकै थाहा पाएको आरामले कोब्री काली कोब्री काली भन्ने, मेरो नाम किन भने, मेरो नाम किन भने भनेको त आफ्नो छोरीको नाम परेछ कोब्री काली त।
हो।
अँ ए म भेना अङ्कललाई चाहिँ भनिदिएको कि भने मलाई नि कहाँ कोब्री भन्छ, कोब्री भन्थ्यो, उसलाई पनि काली दिदीलाई नि कस्तो ठ्याक्कै।
मम्मी, हजुरको ममलाई के भन्नुहुन्छ नि?
हँ
हजुरको ममलाई
मम्मीलाई त कहाँ राख्छ त नि त्यस्तो नाम, बच्चाहरूलाई पो राख्ने हो र।
हामीलाई
अँ बच्चाहरूलाई हो कि राख्ने त, त्यो मम्मीहरूलाई त कहाँ राख्छ त नि, मम्मीलाई त मामु नै भन्ने हो नि।
यसको नाम के थियो? यो के कति राम्रो भयो कि खुर्सानी।
राम्रो भयो
पहिला फलेको थिएन के, जमिन
मेरो नाम के थियो नि मम्मी?
कसको तिम्रो नाम?
फल्दैन भने त अहिले त मजाले फल्यो।
मैले त मुसु भन्थेँ, मुसु भन्थेँ।
यसको नाम ढ्याउसी हो।
मेरो दिदीका मिल्छ भने मुसु भन्नुहुन्थ्यो।
अँ अनि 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 दिजूको नाम त फेरि जानेको थिएँ मैले, नभन्ने ल ल
चुप चुप चुप
भन्नु न, भन्नु न।
तिमीलाई छुट्टै एकैचोटि छुट्टैको भन्छु, तिमीले नभन है त यहाँ भिडियोमा।
नभन्नु कि यसलाई।
नभन्ने फेरि तिमीले भन्छौ अरे के।
यहाँ भन्दिनँ के?
ओइ भयो भयो, हुँदैन हुँदैन, पछि भन्नु पछि भन्नु पछि भन्नु न है आनिया।
देख्नुभयो साथी हाम्रो घर कति रमाइलो छ। मैले थाहा छु
ए अँ
केही हुन्न, जागे लगाएर।
होइन जाँगेला मलाई जाँगेला नर्मल भइसक्यो कि मलाई यो
फुलले खै पेटै दुख्यो भन्छ के अरे दबाई खाइन्जेल अलि
यस्तो बोसोहरू अलि पहिला पकाइदिन्छु, यसको चाहिँ धेरै तेल निस्किन्छ।
किन
यस्तो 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 हुन्छ कि यो फेरि
ए रामा आएर नि गइसकेको थियो अस्ति यहीँ बिरामी भएर यहीँ आएको थियो के अरे, यहीँबाट जागिर आएको सरी गएको भोलि
आगोमा पकाएको चाहिँ मिठो लाग्छ क्या हामीलाई, त्यही भएर आगोमा पकाउँछ हामीले खाना है। अनि चाहिँ आगोमा छिटो पनि हुने, ग्यास पनि बचाउ हुने होइन, अनि खाना मिठो पनि हुने, त्यही भएर हो।
अँ भरै त्यो भिसा लागेको दुबईमा भिसा लागेको के अरे त्यो भए जम्मै
फेन्सी ब्याग छ र?
फ्यान्सी ब्याग छ होला खोजौँ।
गयो के अरे। अनि फेरि
मासु धुलाएँ है साथीहरू, मैले मासु धुलायो भने चाहिँ खासै हुँदैन कि टेस्ट जान्छ भन्छ कि, अचेनाको उस लागेछ कि।
त्यो रोमन आएर के अब भिसा अब
अब आफूले पकाइसकेपछि अब यहाँ त टेस्ट गर्ने मान्छे छैन, हामी लाउने मान्छेले त खानुहुन्छ नि त। अब म दिदीबहिनी होइन, म बुहारी हो, त्यही भएर एउटा बोसो चाहिँ ठिक्क चाखिहाल्छु म।
हामी त 12 बजीसम्म है हामीलाई देखाएको है खाएर।
कुन त मिठो रहेछ,
मिठो रहेछ
मिठो भयो।
बोसो खाएको हेरेर र्याल नचाउ है बुढा हेर।
त्यो त।
गाउँबाट ल्याएको हो कि यो, त्यही भएर मिठो भयो।
गाउँको लोकल बङ्गुर बन्देल खाए फेरि खाए ल बोसो। एउटा चाख्दा थाहा पाएको छैन, दुइटा चाखेको त मिठो रहेछ। रेडी भयो है। धनियाँ बजारमै छैन अरे, यस्तो नि हुन्छ ल।
पुरै घुमेको त अनि आधा बजार त घुमेको।
धनियाँ बिनाको मासु भयो आज है। हाम्रो जेठा ठुलो कान्छा जेठा जानुभयो, उहाँ चाहिँ चिरिप्प आज सेतो चिया खान्छु भने खानुभयो कि खाजा हो कि बिचरा, उहाँ गाउँबाट हिँडेर आउनुभएको नि टाढा। ठुलो कान्छा बाबाले के देख्नुभएको रे सानो रक्सी कहाँबाट देखिएको छ? मातेको मातेको रहेछ कि एकदम। छोरीले माला बनाएर ल्याएकी छ नि, तिनवटा माला। यो चाहिँ छोरीले चाहिँ आफ्नो भाइहरूलाई लगाइदिने माला हो यो। अनि चाहिँ यो फुलहरू। हजुर पर्छ पर्छ। यहाँ चाहिँ टपरी पनि छ है हामीसँग, टपरी। यो चाहिँ कलशमा सजाउनको लागि हो, लामो लामो भेट्ने लिएर आएको, कलशमा सजाउनुपर्छ। अनि यो फेरि चिर्ने होला यस्तो गरेर। साथीहरू हेर्नु मलाई कति अचुरी यहाँ यता दुईजना खाना पाक्दैछ होइन, भुजा पाक्दैछ। यता फेरि हाम्रो गोर्खा अचार हो फेरि। अनि फेरि यता हुँदैछ यहाँ यो चाहिँ लोकल कुखुराको मासु हो। अनि यो चाहिँ रोटी भइहाल्यो फुडमा। अनि यसमा चाहिँ पोक छ, यसमा चाहिँ हामीले बोडीको अचार बनाएको छ होइन। अनि हल्का फुल्का अलि यहाँ अलिअलि रेडी बनाइसकेको छ। कोही चाहिँ एउटा कुकरको चाहिँ खाना पाक्यो, एउटा कुकरमा चाहिँ रेडी हुँदैछ। म यहाँ झाडु लाउँदैछु कि, झाडु लाउँदा नि मलाई हतार कति भयो, तर हतार हुँदा पनि मलाई भिडियो चाहिँ बनाउनु पर्ने कि नै। अनि म चाहिँ झाडु लाएर सक्छु, झाडु लाउँदा लाउँदै फेरि अर्को भिडियो सम्झेँ कि फेरि यता फेरि यहाँ हाम्रो अनुजले ल्याउनु भएको यो चाहिँ लोकल खोलाको माछा ल्याउनु भएको छ, एक पिस खाने गरेर। यहाँ यो चाहिँ लोकल माछा बन्दैछ। अब हामी चाहिँ अब अझै मेरो काम सकेको छैन साथीहरू।
यहाँ भन्दा त पोखरादेखि मोटाउनु आइज।
ल अब भाइटिका सुरु भयो। यहाँ चाहिँ दिदी र बहिनीको
धेरै गर्नु पर्दैन, हल्का।
यहाँ त
ओइ धेरै नगर नानी।
त्यसलाई तिमीले ल्याउ के, तिमीले गर भनेको, त्यसलाई छुन मात्रै गर के, त्यो त्यसलाई नदेऊ के।
हातमा उसलाई छुन मात्र दिने क्या हातमा।
तेरिका छैन भन्दैनौ, छैन भन्दैनौ, आफ्नो साथीहरूलाई हुँदैन, छैन भन्दैन हुन्छ। टक्क बनाएको छ यसको साथीले पनि। ओहो नहुँदा पनि घरै कुरै कोठै कुरै बस्छ दिदी।
शुद्धै गरेको ठाउँ।
ओखर ओखर फुटाले फुपूले, ए ओखर त्यहाँ थाहा, ऊ ओखर फुटाल्नु त,
ओखर फुटालेर दिनु पहिला।
आफै टिका लगाइदिए लगाइदिए भयो भन्यो भने
ऊ
मेन ओखर फुटा,
यस्तो हुन्छ ओखर।
मेन ओखर पहिला हो
यता अन्त पहिला ओखर दुइटै कानमा यसो सुनाइदिनु, दुइटै कानमा।
अघि नै वर पर्ने
अब लाउने मान्छे यत्रो सालैभरि लगाएको मान्छे नलाने, अब मलाई भन्ने के।
ओखर पहिला हो कि झन् है।
अँ
ए बा उति हुन्छ नि
अँ यहाँ आउनु, यहाँ दुइटै ओखर ल्याउनु, दुइटैको कानमा सुनाएर ल्याउनु कि, अनि दुइटैलाई एकैचोटि फुटाइदिनु के।
अघि नै यो कानमा सुनाउनु के काती काती
अनि सम्झिनु पऱ्यो नि त, यत्रो बुढी मान्छे भएर सधैँ लाउँदा पनि
एकै फेर होला
एकै फेर
हजुर
बिस्तारै बिस्तारै गर्नु त। अँ भयो, बटुल्नु हो त्यो अलिक खानेकुराहरू अलिअलि अलिअलि ल्यातै फोऱ्यो हुन्छ।
टिका लाउँदै हो के?
खुवाइदिने।
अलिअलि हो।
किस्ने
ए त्यसलाई यहाँ उसमा छोडिदे, यता बाबु हो, यहाँ छोडिदे कि यहाँ यहाँ छोडिदे।
भिडियो
त्यसलाई त्यहाँ छोड्दै
हो यो भिडियो कल यतापट्टि ल्याएर देखाइदिएँ, यता ल्याएर हेर, यहाँ यहाँ को कोलाई।
यता हेर,
तिमी यता जाऊ,
ओखर किन ओखर बिर्सिनु भएको त नि?
त्यसले अब त्यहाँबाट हेर्छ क्या हामीलाई।
अहिले तिमी त्यहाँ काम गरेको त्यहाँ देख्नुहुन्छ कि, त्यो त्यहाँ देखिनै पर्दैन।
यहाँ अटाउँछ त्यहाँ।
ल ल सबैलाई देख्ने गरेर राखिदिएँ नि त दिदीहरूलाई बहिनीलाई। ल भयो, हो त्यो अरू त त्यहीँ राखिदिनु के
यता नि लाउनु
कति धेरै हो कि हेर न।
आन्टी
दिएन। हजुर बिचरा बटुल्नु भएको हो।
आन्टी सानो बाटो हो ठुलो बाटो अरे?
हजुर हो त्यो दसैँमा हालिदिनु, जहाँ गरेर हुन्छ। जहाँ दिजूसँग छुइएर बस्छ तिमी, जहाँबाट गरे हुन्छ कि।
यो हो हेर
अँ हुन्छ हुन्छ, खानिदिनु भयो।
को त कति अलिअलि थियो अहिले त कोच्याए
मलाई खासै नगर है,
ए यहाँ अन गर बाबु, यो थोरै थोरै कान लिएर मात्रै हो क्या,
भयो। के
लु अन गरेर के।
अन गर्नै पर्दैन नि, यत्तिकै साइडमा गरेर।
ए लु गर त, ले त
ल
दिदीसँग छुइएर मात्रै बस क्या तिमी। बिस्तारै बिस्तारै एकैछिन पुग्दो रहेछ, बिस्तारै बिस्तारै भनेछु।
अहिले
ऊ हो त्यो मात्रै बटुल ल्याऊ, त्यो ठुल्ठुलो मात्रै बटुल ल्याऊ, सानो सानो उता राख।
ए खाना
काना हल्लाइदेऊ।
कानमा कान
यो फेरि किस्ने छोरालाई हो कि भिडियो कलमा कान थाप भनेको उसलाई उखर हल्लाइदिनको लागि साथी। बिस्तारै टुक्क हान के, फुट्दो रहेछ एकैछिनमा। पर्मिसन यहाँ आऊ त, यहाँ यहाँ दिदीसँग हातमा मात्रै उता लगाएर राखेको छ ओखर जति कता गयो।
धेरै
पखै म फोटो नै बनाइदिन्छु यहाँ। ल दिजूलाई हातमा त दिजु बिस्तारै बिस्तारै पच्यातै हुन्छ भनेर बिस्तारै भनेको के, कुहिएको हुन्छ के हुन्न।
कुहिएको
अर्को गर अर्को गर, त्यहाँ छ त।
विकल्प है।
थोरै थोरै अरू उसमा चाहिँ अर्सराइदिने हो के, पोकाइदिएको।
त्यो त चपेटे फेरि
त
पहेँलो छ त अहिले त।
एउटा दादालाई तिमीले लगाइदेऊ न, निरज विकललाई लगाइदिउँ पर।
लगाइदियो
ह्याप्पी ह्याप्पी भाइ तिहार भन,
ह्याप्पी भाइ तिहार ल लगाउँदै
ह्याप्पी भाइ तिहार। एकछिन कति ठुल्ठुलो पोका ल्याएको।
अनि पछि यो कुन हो? यो विकल्प
ल ल ल ल ल ल पाउला धो गरिन, खोल दिदीलाई खुट्टा धो गर्ने हो।
खुट्टा धोक्नुपर्छ नानीहरूको, पैसा दिएर दक्षिणा दिनुपर्छ।
ल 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 तिनटैले एकैचोटि धो, तिनटैले एकैचोटि धो गर।
ए
यो पछि हो
मिल्दैन यहाँ तिनटैले।
मिल्दैन कि?
ए ल त ल
मिल्यो त
ल ल
टिका पुच्छेलाई
ल
ल परमेश्वरलाई नि अब
ल पैसा त 5-5 रुपियाँ दे, 5-5 रुपियाँ, 5-5 रुपियाँ दियो हो कि सुन्यौ? 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्छ। ल ल्याऊ।
ल यसको र मेरो,
भाग्यमानी भन।
अब
यसको र मेरो
ल कसरी दिने तैँले भन है।
दिदीबहिनीलाई
गिफ्टहरू, गिफ्ट।
कस्तो बसेर हिचेको र
ऊ भेनाले फेरि पैसा गर्नु लाग्यो के?
छोरीको
ए हो
उठेर एकछिनमा छड्क्यो भयो।
त्यहाँ मिलाएर राखिदियो भने।
कसरी? ओ कति राम्रो फुल। ल समात।
यो फुल
ए
ओ गिफ्ट ल ल ल ल ल।
मलाई त यस्तो गरिदेऊ, मलाई सेतो होइन, म रातो मात्रै यसो टिक्का मात्र आउँछु, हुन्छ?
लगाइदिनु पर्छ त।
नानी बुवाले ट्याक्क लगाइन्छ कि।
त्यस्तो गर्नु
त्यसको हात धेर गर।
पर्दैन।
घरको चामलको फेरि खोक्राको हुन्छ भनेर यो राम्रो होला भनेर।
हेर नि त्यो हेर न त्यो अर्कोमा यो हेर त, यो जमेर कस्तो छ त्यो नानीको।
ल समात्थे। यही जम्मै के लगाइदिनु। हेर त कता छ।
हिँड्न।
भिडियो पनि बन्द गर्नु।
यी भोडा भिडियो आएको छ।
ओहो छोरीको के आएको गिफ्ट हो? हो त्यो जमेकोलाई उयस गर्दै त ल्याएर झर्दो रहेछ पछि।
यहाँ त कुरा नभन्नु।
कति राम्रो चप्पल। ल यो चप्पल उता राख नि त तिम्रो स्यान्डल चाहिँ।
भयो छोरीलाई हुन्छ।
मेरो चारवटा भयो।
ओहो चारवटा भएछ।
भन्नु मिल्दैन कि बा।
हालिदिनु कि?
अनि यो झिलिङ्गा आधा आधा हालिदिने हो,
अँ आधा आधा हाल्दैनौ। एक कुन्टा अलिक खानु न कि। साइड साइडमा राख्नु है, मासु तरकारी राख्नुपर्छ फेरि।
खान्छ ल, त्यही खान्छ खान्छ, अरूलाई हाल्दैन माछामा।
त्यो केटाहरूलाई हालिदियो भने पुच्छर पुच्छर एक कुन्टा हालिदिनु तिनजनालाई।
अँ
त्यो ठुलो भेनालाई र उसलाई फेरि टाउको पुच्छर बनाएर हालिदिनु कि। हामीलाई त पर्दैन, हामीले खान्नमै माछा।
अँ
कुन कुन ठुलो कान्छा भेना बाबाले त उता खानु भएको देखेनौ।
यो
हामी चाहिँ खाना सुरु गर्नु लाग्यो साथीहरू। ए खाऊ, यस्तो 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 गरेर यस्तो गरेर खाऊ। उसले त धेरै खान्न क्या त्यो
सिटी लगाएको क्या मम्मीले गरेर
भेना भन्नै के खाने हो त्यो?
कटरमा भात हालिदियो है।
पापडहरू बाबाहरूलाई के के खाना उस भयो अरे। ल हाम्रो दाईहरूले खाना सुरु गर्नुभयो है। कस्तो राम्रो देखेको न, कति राम्रो देखेको है।
कति राम्रो देख्यो है हनुमानलाई साइड लगाएको त, साइड लगाउनु राम्रो त।
अँ हजुर। ओ दिदी पनि खाऊ त्यसमा एकजना खाऊ त। खैल्याउनु त, खैल्याउनु त। सन्चै खाऊ नि नानी। ए हाम्रै छोरी छ नि भिडियोमा। अँ नमस्ते, सन्चै खाऊ। फेसै देखेको छैन छोरी तिम्रो त, कालो देख्यो यता उस परेर।
पानी
ए भात यतै लिने गरौँ भयो।
यसो भात लिने
अब सबै थोक फेरि उसार्नुपर्छ।
ल हाल्दैन नि भात
हजुर हालिदिनु के। नमस्ते।
भइहाल्छ।
ल ल यता यता बोल्दै गर त म अँ रमाइलो छ, रमाइलो छ छोरी, रमाइलो। हालेर खाऊ है, बोडी छ के चिसो खानु भए चिसो खाऊ, लैजाऊ। यता त अब ऊ त्यो पोक छ त, पोक हाल्यो। हाँ विकलले भाँडमा है
उयो नमाज्के म माज्छु।
मडा कडा। आज भाइ तिहार हो कि है, अरू दिन मात्लास् के, अरू दिन राखिदिन्छु के। आज भाइ तिहार हो के विकल, आज भाइ तिहार हो के। म पनि खाना खान बसेँ अब। ल साथीहरू, अब हाम्रो चाहिँ खाना पनि हामीले खाना खाएर पनि सकिसक्यो। टिका टाला पनि भइसक्यो। आजको 2082 सालको तिहार पनि सकियो है त। हो तर हेर्दैछ हामीलाई 82 सालको तिहार पनि हाम्रो सकियो साथीहरू। अब यो चाहिँ हामी एकचोटि फोटो खिच्न ह भनेर मैले चाहिँ ड्रेस नखोलेको साथीहरू। साथीहरू म गलैँचा पोस्ताको हैरान भएको क्या, यहाँ तिहार त सकियो। ल साथीहरू, अब खानपिन भएर फोटोसुट पनि भयो, टिकाटाला पनि सकियो साथीहरू। मैले यो गलैँचा सफा पनि गरिसकेको छु। अब आजको भ्लगलाई यति नै भन्न चाहन्छु साथीहरू। फेरि पनि अर्को भ्लगमा भेटिने बाचासँगै तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस्त धन्यवाद, बाई।
यता फेरि हामी आमाजु बुहारी भएर खाना खान लाग्दैछौँ साथीहरू। ल अब साथीहरू तिहार पनि सकियो। म चाहिँ जस्ताको तस्तै अवस्थामा फर्किसकेको छु। फेरि मेरो गेटअप चेन्ज भइसकेको छ र गलैँचा सफा गर्नको लागि परिराखेको छु म है। अब चाहिँ अर्को भ्लगमा भेटिने बाचासँगै तपाईँहरूसँग छुट्टिन चाहन्छु साथीहरू। हस्त धन्यवाद है त, बाई बाई।